सभामुख महोदय, सबभन्दा पहिले मलाई समय दिनुभएकोमा म धन्यवाद भन्न चाहन्छु। यति बेला यो एउटा महत्त्वपूर्ण विषयले संसद मात्रै होइन, सिँगै मुलुक अत्यन्त गम्भीर रूपमा बहस छलफलमा सहभागी भइरहेको छ। सत्ता पक्षको तर्फबाट जुन ढङ्गले कुराहरू उठिरहेका छन्, नक्कली कुराहरू उठिरहेका छन्, त्यसको प्रतिवादमा जनमत खडा भएको छ। यो अत्यन्त गम्भीर विषय हो। यस विषयमा म केन्द्रित हुन चाहन्छु। खास गरी यो अमेरिकी प्रस्ताव स्टेट पार्टनरसिप प्रोग्रामको विषयलाई लिएर जसरी कुराहरूलाई विकृत ढङ्गले, गलत ढङ्गले सम्प्रेषण गर्ने काम भएको छ, त्यसप्रति म सबैभन्दा पहिले खेद व्यक्त गर्न चाहन्छु। यो सम्पूर्ण रूपमा तथ्य विपरीत, पूर्वाग्रहपूर्ण र आफूले गरेका अपराधहरूलाई, यो गठबन्धनले गरेको अपराधलाई ढाकछोप गर्ने दुष्प्रयत्न हो। म यसको निन्दा गर्न चाहन्छु। सबैभन्दा पहिले यो एसपीपी प्रस्ताव जुन किसिमले आयो, यो अमेरिकीहरूको तर्फबाट प्रस्ताव आएको बेलामा 2015 र 2017मा यो प्रस्ताव औपचारिक ढङ्गले पोजिटिभ रिस्पोन्स गरेर नेपालको तर्फबाट पठाइएको थियो। सभामुख महोदय, 2015मा यो मुलुकमा कसको नेतृत्वमा सरकार थियो, प्रधानमन्त्री को थियो, रक्षा मन्त्री को थियो? त्यो प्रधानमन्त्री र रक्षा मन्त्री हुने पार्टीले यसको बारेमा के भन्छ? 2017मा जसले यो एसपीपीलाई, यो स्टेट पार्टनरसिप प्रोग्रामलाई सकारात्मक ढङ्गले अमेरिकालाई पठायो, त्यस बेलामा मुलुकलाई नेतृत्व गर्ने प्रधानमन्त्री को थियो? गठबन्धनका नेताहरू आज गलत ढङ्गले झुट कुरा बोलिरहनु भएको छ। गठबन्धनलाई नेतृत्व गर्ने नेताहरू सरासर झुट कुरा बोलिरहनु भएको छ र उल्टो एउटा एमाले प्रति आक्षेप लगाउने काम गर्नुभएको छ। म निन्दा गर्न चाहन्छु। त्यसबेला वास्तवमा 2015मा यो मुलुकको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, सम्भवतः त्यही बेला उहाँ रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। 2017 सालमा, 2017मा त्यसबेला प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। रक्षा मन्त्रालय कसले चलाएको थियो शेरबहादुरजीले राम्ररी बुझ्नुहुन्छ। म के भन्न चाहन्छु भने त्यसबेला सकारात्मक ढङ्गले प्रस्ताव पठाउनेहरू अहिले गलत कुराहरू जो बोलिरहनु भएको छ, एमालेप्रति सङ्केत गर्दै जुन आक्षेप लगाउनु भएको छ, म फेरि पनि निन्दा गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु। म चुनौतीका साथ भन्न चाहन्छु, अहिले गठबन्धनको एउटा नेताले भन्नुभएछ हालसालै यो केपी ओलीको पालामा भयो। म त्यसबेला केपी ओलीले नेतृत्व गरेको सरकारको बेलामा उपप्रधान तथा रक्षा मन्त्री थिएँ। यस विषयमा म पूर्ण जिम्मेवारीका साथ भन्न चाहन्छु, यदि त्यसबेला कुनै पनि सकारात्मक कुरा, त्यसका केही लिखतहरू, वक्तव्यहरू, माइनटहरू, केही कुराहरू छन् भने यो संसद समक्ष प्रस्तुत गरियोस्, त्यसको पूर्ण जवाबदेही लिनको लागि हामी तयार छौँ। त्यसबेला पठाउने पछिल्लो चोटि जब केपी ओलीले नेतृत्व गरेको बेलामा त्यो विषय उठ्यो, त्यसलाई यो एसपीपीलाई यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनाएर कुराहरू आइसकेपछि त्यसबेला हामीले बडो गम्भीर रूपमा त्यसलाई वास्तवमा लिनुपर्छ। यो हाम्रो असंलग्न परराष्ट्र नीति, कुनै सैनिक गठबन्धनमा सामेल नहुने हाम्रो हिजोदेखिको हाम्रो अडान, राष्ट्रिय अडान, त्यसलाई कमजोर पार्ने हिसाबले जुन कुराहरू आएको छ, यसको बारेमा सामग्रिक रूपमा हामीले जवाफ दिनुपर्छ भनेर त्यसबेला एउटा हामीले कार्यदल निर्माण गऱ्यौँ। त्यो कार्यदल परराष्ट्र सचिवको संयोजकत्वमा रक्षा सचिव, गृह सचिव र नेपाली सेनाका प्रतिनिधिसहित वास्तवमा त्यो कार्यदल बन्यो, जसले वास्तवमा यो एसपीपीको नाममा आएको यो चिजलाई अगाडि बढाउनु उचित हुँदैन भनेर निष्कर्षहरू निकालेको छ। यो तथ्य हुँदाहुँदै लाज पचाएर गलत ढङ्गले यस किसिमका कुराहरू जो अहिले उछालिँदैछ, म वास्तवमा यसप्रति खेद व्यक्त गर्न चाहन्छु। मैले यस बेला के भन्न चाहन्छु भने त्यस बेला वास्तवमा केपी ओलीले नेतृत्व गरेको बेलामा हो अमेरिकन सुरक्षा निकायका विभिन्न व्यक्तिहरू, नेतृत्व गर्ने व्यक्तिहरू पनि आए। रक्षा मन्त्रीको नाताले मैसित पनि उहाँहरूले भेटघाट गर्नुभएको छ। हामीले त्यस बेला पनि प्रश्न भन्यौँ, नेपाल असंलग्न परराष्ट्र नीति जुन छ यो पञ्चशीलको सिद्धान्तमा आधारित भएर हामी अगाडि बढ्न चाहन्छौँ। कुनै सैनिक गठबन्धनमा हामी सामेल हुन सक्दैनौँ, यो गलत कुरा हो। हामीले पटक पटक भनेका छौँ, हाम्रो राष्ट्रिय अडानलाई हामीले त्यो त्यहाँ पनि प्रस्तुत गरेका छौँ र हामीले वास्तवमा कुनै चिज कहिले पनि त्यस किसिमको राष्ट्रिय नीतिमा आँच पुग्ने हिसाबले कहिले पनि त्यो कुराहरू गरेनौँ। जहाँसम्म नेपाली सेनाले विभिन्न ढङ्गले तालिम लिने कुरा छ, अनेक चीनसित पनि बाइलेटरल छ, इन्डियासित छ, बेलायतसित छ, पाकिस्तानसित छ, अमेरिकासित छ। हो, हामीले वास्तवमा यो शान्ति स्थापनाको लागि महत्त्वपूर्ण भूमिका खेल्नको लागि डिजास्टर म्यानेजमेन्टको सन्दर्भमा नेपाली सेनालाई अझै थप सबल बनाउनको लागि, दक्षता अभिवृद्धि गर्नको लागि त्यो हामीले त्यस्तै गर्दै आएका छौँ। तर यसको के अर्थ होइन भने यो कुनै सैनिक गठबन्धनमा सामेल हुने यस्ता खालका ती कुराहरू किमार्थ होइनन्। हामी ती कुराहरू कहिले पनि हुन दिन्नौँ, यो ध्यान रहोस्। अहिले ड्राफ्ट जुन अहिले प्रस्ताव आएको थियो, लाज पचाएर त्यो सार्वजनिक भएको प्रस्तावलाई होइन भन्नको लागि अनेक नाटक मञ्चन गर्ने, 2 दिनसम्म चुप लाग्ने, पछि खोइ के हो पूर्व सरकारहरूको पालामा भनेर डाइल्युटिङ टोनमा बोलेर त्यसलाई चाहिँ वास्तवमा आफूले गरेका अपराधलाई छोप्ने जो कोसिस गरिएको छ यो निन्दनीय छ। हामी त्यो कुराहरूको निन्दा र भर्सना गर्न चाहन्छौँ। वास्तवमा कुराहरू बजारमा आए, आधार र प्रमाणसहित नै आयो। वास्तवमा त्यसका बारेमा स्वाभिमानी नेपालीहरूले, तिनका प्रतिनिधिहरूले प्रतिक्रिया व्यक्त गरे। एमालेको तर्फबाट यही संसदमा सशक्त प्रतिवाद पनि सुरु गरियो। एक दिन दुई दिन थाहा नपाए जस्तो गरियो, त्यसपछि लुकाउने प्रयत्न गरियो। पोल खुल्दै गएपछि यसका आरोप अन्त लगाउने कोसिस गरियो, एमालेकै टाउकोमा हाल्ने कोसिस गरियो। मैले अघि पनि भने, एमालेको पालामा भएको भनेर गठबन्धनको एउटा नाम चलेको नेताले सार्वजनिक सञ्चार माध्यममा बोल्नु भएको छ। म चुनौती दिन चाहन्छु, हिम्मत छ भने उहाँले केपी ओलीको पालामा यो चिज भयो भने उहाँले प्रमाण प्रस्तुत गर्नुहोस्, होइन भने त्यसरी गैर जिम्मेवार ढङ्गले बोलेको कुराप्रति उहाँले क्षमा माग्नु पर्दछ। म भन्न चाहन्छु, यो प्रस्ताव कसको पालामा आयो? अघि मैले उल्लेख गरेँ, यो प्रस्ताव कसको पालामा आयो, कसले सकारात्मक ढङ्गले उत्तर दियो, त्यसपछि उता सहमति भइसकेपछि केपी ओलीको नेतृत्वको सरकारको पालामा के गरियो, ती सबै तथ्यको आधारमा ती कुराहरू प्रस्तुत हुन्। अहिले गठबन्धनको सरकार छ, हिम्मत छ भने यो गठबन्धनको सरकारले त्यस बेलाका ती तमाम चिजहरू प्रस्तुत गरोस्, होइन भने फत्तुर लाउने कुराको केवल निन्दा र भर्सना मात्रै म गर्न सक्दछु। म यहाँहरूलाई भन्न चाहन्छु, यो वास्तविकता बाहिर आउनै पर्छ। गठबन्धनको यो विषाक्त दीर्घ जीवनका लागि गरिएको देशका विरुद्धको यो षड्यन्त्रपूर्ण हरकतलाई पराजित गर्नै पर्छ भन्ने म जोड दिन पनि चाहन्छु। त्यसकारणले अहिले यो आएको जुन विषय छ, यो वास्तवमा हाम्रो छलछामपूर्ण, यही देशभित्रका केही नेताहरूको छलछामपूर्ण सत्ता टिकाउने एउटा कुत्सित मनसायबाट गरिएको छलछामबाट यो निर्देशित भएको कुरा हो। त्यसलाई निन्दा र भर्सना मात्रै गर्न सकिन्छ। म भन्न चाहन्छु, अहिले पनि विभिन्न हामीहरूले हाम्रो परराष्ट्र नीतिलाई कमजोर बनाउने हिसाबले अनेक ढङ्गका कुराहरू उठिरहेका छन्। हामी नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, हाम्रो परराष्ट्र नीतिलाई कमजोर बनाउने हिसाबले, हाम्रो असंलग्न परराष्ट्र नीतिलाई कमजोर बनाउने हिसाबले कुनै पनि कुराहरू आउँछन् भने त्यसको प्रतिवाद एमाले गर्नेछ। कुनै हालतमा पनि ती चिजहरू हुन दिने छैन। हामीले त्यसबेला आएका यो संयुक्त यो राज्य अमेरिकाका राज्यमन्त्री जोसेफ फेल्टरलाई यही कुरा भन्ने व्यक्ति मै हो। म रक्षा मन्त्रीको हिसाबले, उप प्रधानमन्त्रीको हिसाबले हामी सैनिक गठबन्धनमा सामेल हुन्नौँ भन्ने कुरा पनि हामीले त्यसबेला बताएका थियौँ। त्यसकारणले सभामुख महोदय, म के भन्न चाहन्छु भने यस किसिमका गलत कुराहरू, यस किसिमका भ्रामक कुराहरू, देशलाई गुमराह बनाउने कुराहरू, जनतालाई अल्मल्याउने खालका कुराहरू कसैले पनि गर्छ भने त्यो निन्दनीय छ। र यस मामलामा नेकपा एमाले वास्तवमा यो अमेरिकी यो स्टेट पार्टनरसिप प्रोग्रामको सन्दर्भमा एमाले चुकेको थियो, केपी ओलीको पालामा भएको थियो भनेर जसरी भनिएको छ, यो खेदजनक छ। म आज यो सभामा यो विषयलाई दर्ज गराउन चाहन्छु। धन्यवाद।